भारत सरकारले आखिर नेपाललाई किन बारम्बार सहयोग गरिरहेको छ र वर्षेनी भारत सरकारले नेपाललाई धेरै ठुलो मात्रामा रकमहरू र विभिन्न सवारी साधनहरू सहयोग गर्दै आइरहेको छ र केही दिन अगाडि 7वटा कैदीहरूलाई बोक्ने बस भारत सरकारले नेपाललाई दान दिएको छ र यस अगाडि नेपालको निर्वाचनमा पनि निर्वाचनको निम्ति भनेर 207वटा निर्वाचनको लागि बलेरो गाडी भारत सरकारले नेपाललाई दिएको थियो। आखिर के रहस्य छ भारत सरकारले नेपाललाई दिँदाखेरि अथवा के स्वार्थ भारतको लुकेको छ अथवा नेपालसँग ऊ के चाहन्छ भन्ने कुराहरू यो रहस्यमय बन्दै गइरहेको छ र रहस्यमय कुरा छ। किनभने कसैले पनि फ्रीमा अथवा कसैले पनि सित्तैमा कुनै पनि कुराहरू दिँदैन, किन दिँदैन र भारतले त करोडौँ अर्बौँ पर्ने गाडीहरू र सवारी साधनहरू वर्षेनी नेपाललाई उपहार स्वरूप अथवा दान स्वरूप दिइरहेको छ र यसको पछाडि भारत सरकारको के योजना छ, भारतले के सोचिरहेको छ, के स्वार्थ नेपालबाट लिनु खोजिरहेको छ, यो विषय भने धेरै गम्भीर र रहस्यपूर्ण छ र यो विषयमा नेपाल सरकारले चासोको रूपमा लिएर अनुसन्धान गरेर यो कुराहरू बुझ्न आवश्यक छ। किनभने कुनै देशले पनि सधैँभरि यसरी फ्रीमै अनुदान, फ्रीमै विभिन्न सवारी साधनहरू यसरी दिनु भनेको धेरै नै यो गम्भीरतापूर्ण हो र फ्रीमा कसैले पनि दिँदैन। तर फ्रीमा भारतले नेपाललाई वर्षेनी दिइरहेको छ र कलेज विद्यालयहरूमा पनि बसहरू दिइरहेको छ र विभिन्न बाटोघाटोहरू बनाउनुको निम्ति र विभिन्न क्षेत्र र विभिन्न ठाउँहरूको निम्ति उसले नेपालमा आफ्नो पैसाहरू खर्च गरिरहेको छ र यहाँसम्म भारतले गरिरहेको छ कि भारतको बजेट भाषण हुँदाखेरि बजेट छुट्याउँदाखेरि नेपालको लागि पनि भारतले बजेट छुट्याएको जस्तो देखिन्छ अथवा छुट्याइरहेको छ। आखिर के कारणले हो? किनभने नेपालले भारतसँग राम्रो सम्बन्ध अथवा नेपाल भारतको सम्बन्ध त राम्रै भएको देख्न अथवा हेर्न चाहन्छ। भारत र नेपाल दुईटै मिलेको धेरै राम्रो हो। तर वर्षेनी यसरी भारतले विभिन्न कुराहरू नेपाललाई बिना पैसा सहयोग गर्नु, मद्दत गर्नु आखिर यो के कारणले हो? किनभने नेपाललाई भारतले गाडी पनि, सवारी साधनहरू पनि, स्कुल कलेजहरू सबैतिर सहयोगको निम्ति अथवा मद्दतको नाममा उसले गाडी साधनहरू र रुपियाँ पैसाहरू र अनुदानहरू र आफ्नो बजेटमा पनि भारतले नेपालको लागि बजेट छुट्याइरहेको छ। आखिर किन नेपाललाई दिइरहेको छ र नेपाली भूमि भारतले लिपुलेख, लिपियाधुरा र यता दक्षिणतर्फ धेरै नेपाली भूमिहरू मिचिरहेको छ र स्तम्भहरू सारिरहेको छ र मेची खोला पारिपट्टि पहिला नेपालको सिमाना थियो, अहिले मेची खोलाको बिचमा भारतले सिमाना गाडेको छ र भारतले मिचेको जमिनहरू र भारतले ओगटेको जमिनहरू भारतले किन नेपाललाई दिँदैन, तर किन नेपाललाई चाहिँ गाडीहरू, सवारी साधनहरू विभिन्न क्षेत्रमा सहयोग दिइरहेको छ तर मिचेको भूमिहरू किन दिँदैन भारतले? त्यस कारणले गर्दाखेरि यो रहस्यमय कुरा बन्दै गइरहेको छ र नेपाल भारत यो सम्बन्ध प्रगाढ बन्नु भनेको राम्रै कुरा हो, तर बिना स्वार्थ अथवा बिना उसको बिना योजना बेगर यसरी नेपाललाई ठुलो मात्रामा यसरी रकम उसले सहयोग गरेको होइन। यसको भित्री रहस्य निकै ठुलो छ। त्यसकारण नेपाल सरकारले भारतसँग सहयोग लिँदाखेरि अथवा भारतसँग भएसक सहयोग नलिएकै राम्रो र नेपाल सरकारले भारतसँग विभिन्न कुराहरू सोच विचार गरेर त्यही अनुसार अघि बढ्न आवश्यक छ र भारतले विभिन्न योजनाहरू, प्रोपोगन्डाहरू रचेर नेपाललाई हडप्ने, नेपाली भूमिलाई अतिक्रमण गर्ने योजनाहरू बनाइरहेको जस्तो देखिन्छ र भारतले नेपाललाई विभिन्न कुराहरूमा कब्जा गर्ने, नियन्त्रण गर्ने उसको सोच जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकार भारतसँग मात्रै निर्भर नभएर चाइनासँग पनि नाकाहरू खोलेर चाइनाहरूबाट पनि नेपालमा आयात गर्न आवश्यक छ र निर्यात गर्न आवश्यक छ र नेपालमै धान, सब्जी सबै कुराहरू खेती गर्न, उता उब्जाउ गरेर नेपाललाई समृद्धि बनाउन, आफ्नो खुट्टामा उभिन र स्वावलम्बन नेपाल आफै बन्नुको निम्ति सरकारले त्यस्तो योजनाहरू, परियोजनाहरू ल्याउन आवश्यक छ र यसरी भारतमा सधैँभरि हामी निर्भर भयौँ भने भारतले हेप्ने, नेपाली भूमि जमिनहरू मिच्ने र हामीलाई त्यो नेपाली भूमि अतिक्रमण गरेको सट्टा कार गाडीहरू र सवारी साधनहरू दिने यो उसको योजना रहेको छ। त्यस कारणले गर्दाखेरि नेपाल सरकार यसमा धेरै सचेत तरिकाले अघि हिँड्न आवश्यक छ। किनभने नेपालको भूमि एक इन्च पनि कुनै देशले मिच्नु हुँदैन, यो नेपालको भूमि हो र यो कुराहरूमा नेपाल सरकार अडिग र सचेत हुनुपर्छ र सिमानाको विषयमा नेपाल सरकार स्पष्ट हुनुपर्छ र सिमानाहरूमा नेपाल सरकारले कडाइ गर्नुपर्छ र कडाइका साथ सशस्त्र प्रहरी सबैलाई देशभित्र होइन देशका सिमानाहरूमा खटाउन आवश्यक छ र नेपाल सेनालाई पनि सिमानामा खटाउन आवश्यक छ। किनभने देश रह्यो भने नेपाली रहन्छ र नेपाली रह्यो भने देश विकास हुन्छ, तर नेपाली रहेन भने देश र नेपाली जनताको के अर्थ हुन्छ? त्यसकारण नेपाल पहिला बचाउनुको निम्ति नेपाल सरकारले पहिलो प्राथमिकता दिनुपर्दछ।